Hello, welcome to back to everyone CTBD meet channel. आजको यस भिडियोमा हामी 2082मा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा कुरा गर्नेछौँ र यसपल्ट कस्तो क्वेसन मोडल सोध्न सकिन्छ हामी त्यो पनि भन्छौँ। के भन्छ, आज इङ्ग्लिसमा जसरी आएको थियो भनेर फ्री राइटिङ पनि फ्री राइटिङ थोरै आएको थियो अनि सबै चाहिँ बुककै च्याप्टरहरूबाट स्टोरीहरूबाट आएको थियो। त्यस्तै पनि त्यस्तो आउन पनि सकिन्छ या त्यस्तो आउन पनि नसकिन्छ। त्यही भएर के भन्छ, तपाईँहरूलाई सबभन्दा राम्रो हुन्छ कि जुन यो सेभेन च्याप्टर रहेछ नि, सेभेन च्याप्टरको त्यो पढ्नु, किनभने सेभेन च्याप्टर सबभन्दा 25 मार्क्स सोधिन्छ। अनि त्यस्तै इङ्ग्लिसमा पनि भएको थियो, लङ क्वेसनबाट सबै क्वेसन हालिदिएको थियो। त्यही भएर यो सेभेन च्याप्टर सबै च्याप्टर अनि जुन कथा, नाटक, कविता छ नि सबै पढेर जानु। सबको भनेको आफ्नो अलि नलेख भनेको सबै लर्न नगर्दा पनि कविता, कविको नाउँ अनि कविको बारेमा अलि थोरै थोरै त्यो हेरिहाल्नु, जसरी लर्न गरिहाल्नु। अनि त्यस्तो आएपछि अलिअलि मिलाएर आफै आफै पनि लेख्न सकिन्छ। अनि फ्री राइटिङ पनि आउँछ, टेन्सन लिनु पर्दैन। फ्री राइटिङ कस्तो क्वेसन आउँछ त्यो पनि हामी भन्छौँ, टेन्सन लिनु पर्दैन। अनि यो सेभेन च्याप्टर जुन रहेछ नि, यो जस्तै यहाँ कथा छन्, जस्तै गुरुप्रसाद मैनालीको छिमेकी कथा, अनि विश्वेश्वर प्रसादको सिपाही, अनि इन्द्रबहादुर राईको रातभरि हुरी चलियो। अनि यो सबै यो कवि कथाको कवि कथाको नाउँ छ अनि यतापट्टि कविको नाउँ रहेछ नि। यो कविको नाउँ लर्न गरी जानु, किनभने यस्तै इङ्ग्लिसमा पनि आएको थियो, एमसिक्युजमा सोधेको थियो भनेको राइटरको नाउँ। यसमा पनि कथाकारको नाउँ सोधिन्छ, जस्तै कथाको भइहाल्यो, निबन्ध, कविता अनि नाटक। अनि यो नाटकबाट फिक्स क्वेसन आउँछ, त्यो त ग्यारेन्टी हो। यो नाटक च्याप्टरबाट 100% स्योर क्वेसन हो। यसबाट 5 मार्क्स, एटलिस्ट 5-7 मार्क्सको क्वेसन आउँछ नै। त्यही यो नाटक भइहाल्यो, राम्ररी हेरी जानु होला। अनि निबन्धबाट पनि आउँछ, त्यो त फिक्स हो। यो दुईवटा च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ नि, योहरूबाट पढेर जानु होला। त्यो क्वेसन कविताबाट पनि हेरेर जानु होला, यसबाट पनि सोधिन्छन्। अनि कविताको नाउँ, कविको नाउँ, सबको नाउँ लर्न गरेर जानु होला। अनि अर्को क्वेसन के रहेछ, जस्तै हाम्रो यहाँ मैले क्वेसन के हालेको छु, यसबाट पढ्दा पनि पुग्छ। जस्तै दुईवटा प्रश्नको उत्तर दिनुहोस् एक नम्बरमा, कुनै 10वटा प्रश्नको उत्तर दिनुहोस्। यस जति छ नि यस्तो क्वेसन आउँछ, 10वटा प्रश्नको उत्तर दिनुपर्छ। अनि जस्तै उच्चारण स्थानका आधारमा तलका वर्ग चिनाउनुहोस् यस्तो गरी, अनि 2 3 यस्तै गरी छन्। जस्तै 2 नम्बरमा आउँछ तपाईँलाई शुद्ध गरी उत्तर पुस्तिकामा सार्नुहोस्। यो जुन यहाँ क्वेसन दिन्छ यसलाई शुद्ध पारेर लेख्न भनेको छ। अनि रेखान्तिक शब्दहरू यो शब्द वर्ग मिलाउनु, जस्तै आज सर्वनाम हो कि विशेषण हो कि क्रिया हो, त्यस्तो गरी 3 नम्बर त्यस्तो क्वेसन आउँछ। अनि 4 नम्बर उपसर्ग प्रत्यय आउँछ। 5 नम्बरमा यो अज्ञात यो काल क्वेसन आउँछन्, काल वचन यिनीहरू क्वेसन आउने गर्छन्। 6 नम्बरमा तपाईँहरूलाई भइहाल्यो यो कर्ता कारक, सरल कारक, क्रिया कारक त्यस्तो क्वेसन आउँछन्। अनि यो 7 नम्बरमा वाक्य विश्लेषण गर्नुहोस्। अनि यहाँ यो जुन यो तलको लामो उत्तर हुन्छ नि 20 मार्कको क्वेसन, एउटा त तपाईँले यसमा निबन्ध लेख्न भन्छ, फिक्स मार्क हो, 10 मार्कको निबन्ध आउँछ, त्यो त फिक्स ग्यारेन्टी हो। फेरि जस्तो क्वेसन आइसके पनि 10 मार्कको निबन्ध आउँछ। अनि जुन 10 मार्कको हुन्छ नि त्यो तपाईँलाई नाटकबाट सोध्छ या त एउटा कविता चाहिँ निबन्धबाट सोध्छ। नाटकबाट दुईवटा क्वेसन फिक्स आउँछ, फिक्स यस तिनवटा अप्सन हुन्छ नि, नाटकबाट एउटा फिक्स आउँछ। अनि अर्को दुईवटा एउटा अरू हुन्छ नि त्यो कविताबाट हुन्छ या त एउटा कविताबाट हुन्छ या त केबाट हुन्छ, निबन्ध, कविता, कथा, निबन्ध तिनवटा मात्रै एउटा कुनै हुन सकिन्छ। तर एउटा नाटकबाट चाहिँ फिक्स हुन्छ यो लामो उत्तरमा, यो 20 मार्कको यो लास्टमा हुन्छ नि 20 मार्कको क्वेसन, यो तिनवटा जुनमा अप्सन हुन्छ त्यसमा एउटा त यस त्यो निबन्ध भइहाल्यो। अनि दुईवटा जुन हुन्छ नि नाटक अनि बाँकीको जो कथा जुन छ नि, नाटकबाट एउटा फिक्स आउँछ। त्यही भएर नाटक र निबन्ध दुईटाबाट क्वेसन त्यो फिक्स हुन्छ। नाटक त्यो निबन्ध इजी नै हुन्छ, तपाईँहरूले लेख्न अनि नाटक चाहिँ राम्रै हेरेर जानु, किनभने त्यसबाट फिक्स क्वेसन आउँछ। अनि यसमा चारवटा गर्नुपर्छ, तपाईँले छवटा क्वेसन दिएको हुन्छ, त्यसमा चारवटा गर्नुपर्छ। अनि अर्को क्वेसन के रहेछ, यो 2081को मैले क्वेसन यहाँ हालिदिएको छु। यो तपाईँ स्क्रिनसट लिएर पढ्दै बस्नु, यसबाट क्वेसन प्र्याक्टिस गर्नुहोस्, किनभने यसबाट केही नआए पनि निबन्ध सायद मलाई लाग्छ आउन सकिन्छ। निबन्ध कहाँ छ यहाँ, त्यससम्म निबन्ध लेख्नुहोस्। यसबाट यो तिनवटा जुन छ नि, तिनवटा मध्ये एउटा आउन सकिन्छ। तिनवटा होइन, तिनवटा अप्सन मध्ये एउटा अप्सन हुन्छ नि, त्यो मैले भन्न खोजेको। त्यही भएर यो निबन्ध हेरेर जानुहोस् तिनवटामा। अनि निबन्ध न लेखेर एटलिस्ट कुनै मोबाइलमा सर्च गरी या त बुकबाट एकपल्ट पढेर जानुहोस्, या त मोबाइलबाट सर्च गरी के कस्ता छन् त्यो भनेको अलि नलेज लिएर जानुहोस्, जसरी आए पनि हामी आफै आफैले मिलाएर पनि लेख्न सकिन्छ त्यस्तो गरेर। अनि 13 नम्बरमा दुई प्रश्नको उत्तर दिनुहोस्। यो त पाँचमा इजी नै छ। छिमेकी कथाको केही गाह्रो छैन, इङ्ग्लिस जस्तो आउँछ आउँदैन त्यसको टेन्सन लिनु पर्दैन। तपाईँ बस यति बढी पढ्नु पर्दैन। यो न च्याप्टर यो 25 मार्क क्वेसन रहेछ, त्यो गरिहाल्नु। अनि व्याकरण नछुटाउनु होला, किनभने व्याकरण भनेको यदि यस्तो क्वेसन आयो 2082 1को क्वेसन जस्तै त फेरि त्यो व्याकरण त आउनु नै पर्छ। यो क्वेसन पनि त्यस्तै रहेछ। यहाँदेखि यो हाम्रो यो नयाँ मोडल क्वेसन रहेछ 2082मा हालेको हाम्रो मोडल क्वेसन ब्याङ्कमा। अनि यस्तो पनि आउन सकिन्छ, त्यो त फिक्स रहेछन। अब कस्तो क्वेसन आउँछ कस्तो क्वेसन आउँछ योपल्ट नेपालीको त्यो त फिक्स छैन। त्यही भएर अनि तपाईँ के भन्छ, सबभन्दा राम्रो तरिका हो यो न च्याप्टरको सबै गर्नुहोस्। अनि बाँकीको त्यो व्याकरण रहेछ, व्याकरण हेरेर जानुहोस् सक्यो। दुईवटा मात्रै छ, एउटा यो कथा, निबन्ध, कविता, नाटक दुईवटा रहेछ। अनि अर्को रहेछ फ्री राइटिङ। फ्री राइटिङ जस्तै चिठी भइहाल्यो, अनि यो चाहिँ अनि निबन्ध भइहाल्यो, यही हो चिठी। अनि के भन्छ त्यही हो, यतिभन्दा मात्र आउँछ। अनि व्याकरण दुईवटा मात्र छँदैछ, केही टेन्सन लिनु पर्दैन। बस बाँकी यो कथा, कविता, निबन्ध, नाटक जुन छ नि, यो प्रिभियस इयरको क्वेसन जति छ सबै प्र्याक्टिस गरेर जानु सक्यो, टेन्सन लिनु पर्दैन। यति हो। Best of luck for your exam. राम्ररी पढ्दै बस्नु होला। Thanks for the watching and keeps